शुक्रबार रातिदेखि लगातार परिरहेको वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरू जलमग्न बनेका छन्। भारी वर्षाका कारण काठमाडौँ उपत्यकाका विष्णुमति, बागमती, मनोहरा, हनुमन्ते, बल्खु लगायतका नदीको सतह पनि बढेको छ, जसकारण नदी छेउछाउका बस्तीहरू जोखिममा परेका छन्। हरेक वर्ष वर्षायाम सुरु भएसँगै त्रिपुरेश्वर स्थित बंशीघाट डुबानमा पर्ने गरेको छ। यस वर्ष पनि लगातार परेको वर्षाका कारण बंशीघाट जलमग्न बन्यो। सो स्थानमा भुइँतला भएका अधिकांश घरहरू डुबानमा परेका छन्। दुई तला हुनेहरू पनि सामान सके अर्को तलामा राख्ने, नसके त्यहीँ छाडेर आफन्तको घरमा रात कटाउन बाध्य भएको अन्जु नेपाली बताउँछिन्।
भर्खर यहाँ सफा गरेकै, यही पनि खोलाको पानी ल्याएर हेरे पानी छैन। अनि भर्खर सफा गरेँ। हिजो त अब उतै छोरी कोठातिर गएर खानासाना खायो, उतै बस्यो। अब यहाँ त यस्तो छ कि पकाउने ठाउँै छैन। दाउरामा पकाउँथेँ खाना, अनि पकाउने ठाउँ नभएर उता छोरी कहाँ गएर भात खायो बेलुका, उतै बस्यो। अनि अहिले बिहान आएको।
अन्जु मात्र होइन, बंशीघाटमै बसोबास गर्दै आएकी अम्बिका अर्यालको पीडा पनि उस्तै छ। उनका अनुसार हिउँदमा महानगरले घर भत्काइदेला भन्ने डर अनि बर्खामा घर डुब्ने त्रास। यसका लागि सरकारले कोरिडोरको पर्खाल र नदीको गहिराई बढाउन सके आफूहरूले डुबानको शास्ति खेप्नु नपर्ने अम्बिकाको तर्क छ।
राज्यले त खासै त्यस्तो गर्ने गरेको छैन। अब यो डुबान भएपछि हिलोहरू धुलोहरू हुने भएर यति पिच चाहिँ गरिदिनु भएको छ। यो काङ्ग्रेसको सरकारले गरेको हो, दिपेन्द्र श्रेष्ठले गर्नुभएको हो। वाल लगाइदिनु भएको छ बागमती सभ्यताले। यो वाल कि वाल अलिकति थप्दे हुन्थ्यो कि खोलालाई गहिराइदिए हुन्थ्यो। अब डोजरले खनेर बालुवाहरू खारेर खोला गहिराइदियो भने चाहिँ यो डुबान भोग्नु पर्दैन हामीले।
यो त प्रतिनिधि घटना मात्र हो। बंशीघाट जस्तै नदीको छेउमा भएका अन्य बस्तीहरूको अवस्था पनि उस्तै छ। बाढी कति बेला आउला भन्ने पिरले रातभर सुत्न पाउँदैनन् नदी छेउका बासिन्दाहरू। उनीहरूका अनुसार डुबानको त्रास एकातिर छ भने अर्कातिर बस्तीका बाटोहरू हिलाम्मे हुँदा हिँडडुलमा असहज हुने गरेको छ।
बर्खायाममा ठुलै पानी पर्दाखेरि त अलिकति तरासै हुन्छ, हामी सुत्दैनौँ राति। यसो अलिक बुझाइ बुझाइ बुझ्ने बुझ्ने मान्छेहरू चाहिँ अलिक सतर्क बस है भन्छौँ हामी चाहिँ। यसो शिर बुझाएर यसो घुमेर हिँड्छौँ राति पनि।
हाम्रो घरमा त पानी आउँदैन, तर अरूहरूको चाहिँ घरमा चाहिँ पानी छिर्छ अनि बाटो हिँड्न नि अप्ठ्यारो हुन्छ पानीले।
यस्तै भक्तपुरमा मनोहरा खोला किनारमा 1.5 दर्जन भन्दा बढी टहरा डुबानमा परेर मानिसहरू विस्थापित भएका छन्। ललितपुरको च्यासलमा नेकपा एमालेको पार्टी कार्यालय र च्यासल रङ्गशालाभित्र पनि बाढी पसेको थियो। काठमाडौँको बल्खु स्थित तरकारी बजार नै डुबानमा पर्यो। युएन पार्क वरपर बागमती किनारका सडकमा पनि डुबान भएको थियो। यससँगै लगातार परिरहेको पानीले काठमाडौँ उपत्यकाका अधिकांश नदीहरू सतहभन्दा माथि पुगिसकेका छन्, जसले थप जोखिम बढ्ने संकेत देखाएको छ। हरेक वर्ष वर्षायाम सुरु भएसँगै नदी छेउछाउका बस्तीहरू डुबानमा पर्नु र कोरिडोरका सडक खण्डहरू जलमग्न हुनु स्वाभाविक जस्तै बनिसकेको छ। यसका लागि सरकारले आवश्यक पहल गरिरहेको भए तापनि वर्षेनी दोहोरिने यस्ता घटनाले सरकारले विपद जोखिमका लागि अझै बढी पहल गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, थापाथली, काठमाडौँ।